कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 3 ले मौलिक धार्मिक संस्कृति संरक्षण तथा सम्वर्धनका लागि स्वर्गद्वारी भजन मण्डली समूहलाई वाद्यवादन सामग्री प्रदान गरेको छ। वडा नम्बर 3 का वडा अध्यक्ष टेकलाल सापकोटाले आफ्नो मौलिक बाजा र संस्कृतिको संरक्षण गर्न सामग्री प्रदान गरिएको जानकारी दिनुभयो। अहिले लोक भजनहरू पनि बुढापाकामा मात्र सीमित भएको गुनासो गर्दै युवा पुस्तामा पनि यसको अवस्था आस्था हुनुपर्नेमा जोड दिनुभयो। वाद्यवादन सामग्री प्रदानसँगै 5 दिनको तालिम पश्चात एक कार्यक्रमका बीच स्वर्गद्वारी मन्दिरमा भजन कीर्तन गरी कार्यक्रम सम्पन्न भएको छ। समापन कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य एवं पूर्व वन मन्त्री अर्जुन कुमार केसीले सनातन धर्म संरक्षणका लागि हिन्दू राष्ट्र संविधानमा लेख्दैमा नहुने भन्दै सबैको मस्तिष्कमा हुनुपर्नेमा जोड दिनुभयो। यसैबीच कार्यक्रमलाई सम्बोधन गर्दै शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले जबसम्म देशलाई हिन्दू राष्ट्र बनाउन सकिँदैन तबसम्म यसको संरक्षण गर्न नसकिने भएकाले हिन्दू राष्ट्र निर्माणमा लाग्न सम्पूर्णलाई आग्रह गर्नुभयो। नगर प्रमुख थापाले बालबालिकालाई सानै उमेरबाट हाम्रो धर्म संस्कृतिका बारेमा जानकारी गराउनका लागि संस्कृत भाषाको अध्ययन गराउनु पर्ने बताउनुभयो। वडाले गत वर्ष पञ्चे बाजाको तालिम सञ्चालन गरी शिवराज महिला बाजा समूहका लागि करिब 30 जनालाई स्वरोजगार बनाएको छ भने अचार बनाउने, हार्पिक, फिनाइल बनाउने, चप्पल बनाउने जस्ता स्वरोजगार बनाउने तालिम समेत प्रदान गर्दै आइरहेको छ।